के तपाईलाई थाहा छ हार्वर्ड स्टेफन बर्गलाई विश्वकै तीव्र पढाइ गर्ने व्यक्तिको रूपमा मानिन्छ। उनले एक मिनटमा 25,000 शब्द पढ्न सक्छन्। असम्भव जस्तै लाग्यो होइन? असम्भव होइन। उहाँले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम समेत दर्ता गराइसक्नु भएको छ। अब यो सुनेपछि तपाईलाई लाग्ला यो कसरी सम्भव हुन सक्छ? उनी किताब पल्टाइरहेका मात्रै हुँदैनन्, पढिरहेका पनि हुन्छन्। पढिरहेका मात्रै पनि होइनन् मित्रहरू, त्यसलाई चित्र बनाएर मस्तिष्कमा सङ्ग्रह पनि गर्छन्। हो, उनको यही खुबीले गर्दा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा उनको नाम दर्ता छ। उनको भनाइअनुसार उनको यो निरन्तर अभ्यास, समर्पण, लगावले गर्दा यो क्षमता विकास गरेका हुन्। उनी भन्छन् यस्तो बानी कसैले पनि लागू गर्न सक्छ, त्यसका लागि केही ट्रिक्स भने फलो गर्नुपर्छ। आजको भिडियोमा हामी यस्तै रमाइला ट्रिक्सहरूबारे अध्ययन गर्दैछौँ, त्यसैले भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। नम्बर 1, विभिन्न अध्ययनहरूले यो देखाइसकेका छन् कि तपाईँले आफ्नो मेमोरी पावरलाई बढाउनका लागि र फास्ट रिडर बन्नका लागि लिङ्किङ सिस्टमको प्रयोग गर्नुहोस्। मानौ तपाईँले प्याराग्राफका 8वटा बुँदा सम्झिनु छ भने ती 8वटै वाक्यका मुख्य शब्दहरू छान्नुहोस् र ती 8वटैलाई एउटै धागोमा बाँधे जस्तै लिङ्क गरेर सम्झिनुहोस्। जस्तै पहिलो 8वटा बुँदामा राजा, डाँफे, तरवार, बाँदर, घन्टी, पित्तल, फ्याक्ट्री, झुपडी मुख्य शब्द छान्नुभयो। अब यी शब्दहरूलाई राजाको नजिक एउटा डाँफे थियो, तरवारले काट्न खोजे, यो दृश्य बाँदरले हेरिरहेको थियो। बाँदरको पुच्छरमा घन्टी बाँधिएको थियो, घन्टी पित्तलबाट बनेको थियो र त्यो पित्तल फ्याक्ट्रीमा बनाइएको थियो, फ्याक्ट्री झुपडीमा रहेछ। यसरी सम्झिन सक्नुहुन्छ। यस्तै यस्तै कुनै अरू लिङ्क पनि तपाईँलाई सजिलो लाग्ने गरी जोड्न सक्नुहुन्छ। हरेक पाठ पढ्दा यसरी नै अभ्यास गर्दै जानुहोस्। एक दिन यस्तो आउनेछ जसले तपाईँको पढाइको स्पिड अवश्य बढ्नेछ। मित्रहरू, मेमोरी र फास्ट रिडिङका लागि लिङ्किङ सिस्टम त एकदमै जरुरी छ। तपाईँले दिमागमा चित्र बनाउनै पर्दछ र त्यही चित्रलाई सरसर्ती फोल्डर ओपन गरे जस्तै ओपन गर्नुपर्दछ। यसका लागि सुरुमा तपाईँले आफ्नो रिडिङ स्पिड थाहा पाउनका लागि टाइमर सेट गरेर राख्नुपर्छ। मानौ 10 मिनटमा 1000 शब्द पढ्नु सक्नुहुन्छ भने तपाईँको रिडिङ स्पिड हुनेछ 1000 डिभाइडेड बाई 10 मिनट, अर्थात् 1000मा 10ले भाग गर्दा 100 शब्द प्रति मिनट तपाईँको पढाइको स्पिड हुनेछ। यसभन्दा कम भए पनि चिन्ता नगर्नुहोस्, तपाईँको स्पिड अवश्य पनि बढ्नेछ मित्रहरू। नम्बर 2, पढ्ने होइन स्क्यान गर्ने हो। तपाईँले नागरिकता वा अन्य प्रमाणपत्रहरू फोटोकपी गरेको त अवश्य पनि देख्नुभएको छ होला, सायद गर्नुभएको छ। एक मिनटभित्रै त्यसको छायाप्रति सेम टु सेम बाहिर निस्किन्छ। त्यसै गरी हाम्रो दिमागमा पनि पढेको कुराको स्क्यानिङ हुने गर्दछ। मित्रहरू, स्क्यान गरेर कति स्टोर गर्ने हो त्यो निर्कोल गर्ने काम त हाम्रो मस्तिष्कको हो। अर्थात् स्क्यान गर्दा कति भण्डारण गर्ने हो, फोटोकपी गर्दा कुनै मेसिनले मसी बढी फाल्ने गर्दछ भने कुनैले सफासँग अक्षर प्रष्ट देखाउने गर्दछ। हो, त्यस्तै क्रिया हाम्रो मस्तिष्कमा पनि अपरेटेड हुन्छ। त्यसरी नै स्क्यानिङ गर्दा पहिलो र अन्तिम वाक्य, त्यसभित्र प्रयोग गरिएका एक्सनहरू, नाउन्सहरूमा विशेष ध्यान दिनुपर्दछ। Guinness Book of World Record holder Howard भन्छन्, प्याराग्राफको पहिलो वाक्यले बताउँछ कि प्याराग्राफबाट के पाइएला, त्यसै गरी अन्तिम वाक्यले बताउँछ कि प्याराग्राफमा के के भनिएको छ। त्यसैले स्क्यानिङ गर्दा तपाईँको पाठ पढ्ने समय पनि कम लाग्दछ। हो, त्यसरी नै स्क्यानिङ गर्न आफूलाई रिभाइज गरिराख्नु पर्दछ। नम्बर 3, मनलाई एकत्रित गर्नुपर्दछ। मित्रहरू, हाम्रो मनको गति हावाभन्दा कैयौँ गुणा तेज हुन्छ। प्रत्येक मानिसको मनमा एक दिनमा 60,000 विचार उत्पन्न हुन्छन्। तीमध्ये कैयौँ विचार काम लाग्ने र सकारात्मक हुन्छन् भने कैयौँ नकारात्मक विचारहरू पनि पैदा भइरहन्छन्। नेगेटिभ विचारहरूले हामीलाई अधोगतितिर लैजाइरहेको हुन्छ भने पोजिटिभ विचारहरूले हामीलाई प्रगतितर्फ उन्मुख गराइरहेको हुन्छ। मनमा नेगेटिभ कुराहरू बढी पैदा भएमा ध्यान एकत्रित हुन सक्दैन र पढाइमा समेत बाधा हुन्छ। यदि मन कब्जा गरेर पढ्यौँ भने 2 घन्टामै पढ्ने कुरा 20 मिनटमा समेत पढ्न सकिन्छ। हावर्ड सेभेनबर्ग यसरी पढ्छन् कि मानौ कुनै फिल्म हेरेर छापाखानामा कागज पल्टाउँदै गरिरहेका छन्। अनि उनी यसरी पढ्छन् कि हरेक लाइनसँग दिमागमा चित्र बनाएर डाटा सेभ गरिरहन्छन्। यसरी पढाइ गर्नु बोरिङ हुनुको साटो साह्रै इन्ट्रेस्टिङ समेत बन्ने गर्दछ। कसैमा त कन्फिडेन्सको समेत कमी भइदिन्छ भने कसैमा एकाग्रताको कमी भइदिन्छ। त्यसैले जसले चञ्चल मनलाई एकाग्र पार्न सक्छ उसले संसारका हरेक थोक प्राप्त गर्ने क्षमता राख्दछ। एकाग्रता र कन्फिडेन्स बढाउन हरेक दिन सूर्य मुद्राको प्रयोग गर्नुपर्दछ। शून्यता उत्पन्न भएमा समेत सूर्य मुद्राले विशेष फाइदा गर्ने गर्दछ। सूर्य मुद्रा गर्नका लागि कुनै पनि आसनमा बसेर आफ्ना दुवै हातलाई यसरी राख्नुपर्छ कि रिङ फिङ्गरलाई बुढी औँलासँग जोडेर दबाब दिइरहनुपर्छ, अरू औँला सिधा आकाशतिर राख्नुपर्दछ। यससँगै ध्यान मुद्रा, ज्ञान मुद्रा, योनि मुद्रा लगायत मेडिटेसनहरू गरिरहनु पर्दछ, जसले तपाईँको एकाग्रता बढाउनेछ। नम्बर 4, शब्द वाक्यलाई बारम्बार पढ्नबाट बच्नुपर्छ। मानौ अहिलेका लागि यी वाक्यहरू। ल अब यहाँ के के थियो एकपटक सम्झ्यौँ त। ल सम्झ्यौँ होइन त? ल फेरि कोसिस गरौँ। अब यसबाट तपाईँलाई के अचम्म लाग्नेछ भने तपाईँ दुई पटक नपढिकन नै स्क्यानिङ र फोटोकपी गर्न सक्नुहुँदो रहेछ त। यस्तो प्रयास हरेक पढाइमा अवश्य गर्नुहोस्। तपाईँले धेरै कुरालाई अहिले सम्झिसक्नुभयो, तपाईँले अहिले नै स्केच गरिसक्नुभयो र स्क्रिनसट लिइसक्नुभयो। नम्बर 5, तपाईँ पढ्दा तपाईँको वरिपरि धेरै चिजवस्तु छन् जसले तपाईँको पढाइमा बाधा उत्पन्न गरिरहेको छ। मानौ सुनि सुनिरहँ जस्तो बाजा बजिरहेको छ भने, सारङ्गी बाँसुरी बजिरहेको छ भने, अथवा कुनै अन्य त्यही बाटो भएर सुन्दर युवा युवतीहरू गइरहेका छन् भने, अथवा मानौ कसैले त्यहीँनिर कागती निम्बु काटेर खाइरहेका छन् भने, अथवा यस्तै अन्य त्यस्ता तत्त्वबाट टाढा रहनुहोस् जसले इन्द्रिय वश गर्न गाह्रो हुन सक्छ। राम्रो शान्त स्थान चयन गर्नुहोस्। यदि त्यही स्थानमा पढ्नु छ भने पढ्दा पढ्दै हरेक शब्द छुँदै कलम सार्दै जानुहोस्। यसमा प्रयास गर्दै जाँदा ध्यान केन्द्रित गर्न सजिलो हुनेछ। कसैले हाइलाइट गरेर अन्डरलाइन गरेर पनि सम्झिन्छन् भने कसैले अन्य तरिकाहरू प्रयोग गर्दछन्। हावर्ड स्टेफनबर्गले पढाइको स्पिड बढाउनका लागि बचपनदेखि नै राम्रो प्रयास गरिरहेका थिए, निरन्तर प्रयासरत थिए। अभ्यास हरेक सफलताको कुञ्जी हो। यससँगै आफूले आफूमा नै विश्वास गर्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो। विश्वास राख्नाले आशावादिताको रेखा झल्किन्छ र शरीरमा त्यस्तै किसिमको केमिकल उत्पन्न हुने गर्दछ। संसारमा हरेक चिज सम्भव छ भनेर त हामी भन्छौँ, तर हामी यो किन सोच्छौँ कि यो कार्य गर्न मुस्किल छ किन भन्छौँ? म सक्दिनँ, म रोकिनुहुन्न, म हार्नुहुन्न म भनेर दृढ निश्चय बनेर हामी काम सुरु गर्छौँ भने त्यसमा अवश्य पनि हामी सफल बन्न सक्छौँ। हिन्दीमा एउटा भनाइ छ, सफल होना है तो तरिके बदलो इरादे नहीं। यसरी नै दृढता भएमा नाम पनि बन्छ, काम पनि बन्छ, अनि नाम र काम बनेमा त मित्रहरू दाम पनि बन्छ, होइन? यो भिडियो हेरिसकेपछि तपाईँले आफूमा केही न केही सुधार अवश्य महसुस गर्नुहुनेछ। एकचोटि प्रयोग गरेर भने अवश्य हेर्नुहोला। कृपया तपाईँलाई यो भिडियो हेरिसकेपछि आफ्नो रिडिङ क्यापेसिटीमा कतिको चेन्ज आएको छ कृपया कमेन्ट गरेर बताउनुहोला। यस्तै यस्तै किसिमका रोचक ज्ञानवर्धक नलेजेबल इन्फर्मेटिभ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।